नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 109। रामचन्द्र जाबालीको कुराको खण्डन गर्दछन्। जाबालीको यो कुरा सुनेपछि सत्य पराक्रमी रामचन्द्र यस कुराको विरुद्धमा आफ्ना उत्तम अब्बल बुद्धिले विचार गरेको वेदको प्रमाणित कुरा भन्न लागे। हे भलो गर्ने अभिप्रायले तपाईले यो जो कुरा भन्नुभयो ती अनुचित र कुभलो गर्ने हुन्, तापनि यसो हेर्दा त गर्न योग्य र भलो गर्ने जस्ता लाग्दछन्। जो मानिस वेद मार्गलाई छाडी वेद विरुद्ध नास्तिकहरूको शास्त्रमा रुचि देखाउँदछ त्यो पापी हो र सज्जन मानिसले त्यसको मान गर्दैनन्। चरित्रले नै अर्थात् वेदमा बताए बमोजिम चल्नाले अकुलीन कुलीन बन्दछ, कातर सुरु हुन्छ र अपवित्रलाई पवित्र विख्यात गराइदिन्छ। तपाईको मत स्वीकार गरेको खण्डमा त अनार्य मानिस पनि आफूलाई आर्य सम्झन थाल्नेछ, अपवित्र पनि म पवित्र हुँ भन्ने धाक लगाउनेछ, लक्षणहीन आफूलाई लक्षणले युक्त भएको भन्ठान्नेछ र दुशील मानिस सुशील ठहरिनेछ। धर्मको नाममा मैले संसारमा अनाचार फैलाउने बाटो समाते भने त वेद विरुद्ध काम गर्नाले म अशुभ फल पाउनेछु। गर्न हुने गर्न नहुने कामको विचार राख्ने कुन चाहिँ चेत भएको मानिसले वेद विरुद्ध काम गर्ने र संसारलाई दूषित गर्ने मेरो आदर गर्ला। तपाईको आज्ञा अनुसार काम गरे भने त सत्यको पालन गर्ने मेरो जो प्रतिज्ञा छ त्यो भङ्ग हुनेछ। त्यसो भएपछि मैले स्वर्ग कसरी पाउने र कसको आचरणको अनुकरण गर्ने? किनकि मेरा पुर्खाहरूमा त कसैको पनि यस्तो आचरण थिएन। तपाईले भने बमोजिम चल्ने भने त म स्वेच्छाचारी बन्नेछु र मेरो देखासेखी सबै मानिसले मनपर्दो गर्न थाल्नेछन्, किनकि राजाको जस्तो व्यवहार हुन्छ प्रजाको पनि उस्तै व्यवहार हुन्छ। दयाले युक्त भएको सत्य नै सनातन राजधर्म हो। यसैले राज्यलाई सत्य स्वरूप भन्दछन् र यो लोक पनि सत्यमा नै अडिएको छ। ऋषि र देवताहरू केवल सत्यको आधार गर्दछन्। संसारमा केवल सत्य वचन बोल्नेले अक्षय ब्रह्मलोक भेट्टाउँछ। जसरी मानिस साँपदेखि डराउँछ त्यसै गरी झुटो बोल्ने मानिसदेखि पनि डराउँछन्। संसारमा धर्मको पूर्ति सत्यद्वारा नै हुन्छ। यसैले सत्यलाई नै व्यवहारको मूल भनेको हो। यस संसारमा सत्यलाई नै ईश्वर भन्नुपर्दछ। धर्म सदा सत्यको आश्रय लिन्छ। सत्यलाई नै सबैको मूल भन्ठान्नु पर्दछ। सत्यभन्दा ठुलो अरू कुनै कुरो पनि छैन। दान, यज्ञ, होम, तपस्या, वेद यी सबै सत्यमा नै अडिएका छन्। तसर्थ मानिसले सदा सत्यमा तत्पर रहनु पर्दछ। कोही राजा राज्यको पालन गर्दछ, कोही त केवल आफ्ना कुल कुटुम्बीको पालन गर्दछ। एउटा स्वर्गमा पूज्य हुन्छ, अर्को नरकमा जान्छ। सत्यमा तत्पर भई मैले पिताको आज्ञा पालन किन नगर्ने? उहाँ सत्य प्रतिज्ञ र सदाचारी हुनुहुन्थ्यो। सत्यको परिपालन गर्न नै उहाँले मलाई आज्ञा दिनुभएको छ। लोभ, मोह, अज्ञान, क्रोध यी कसैको वशमा परेर म पिताको सत्यरूपी पुल भाँच्ने होइन। मैले जो भने सो भने, अब यसमा सोच विचार गर्ने कुरै छैन। मैले सुनेको छु जो मानिस प्रतिज्ञा पालन गर्दैन, धर्मदेखि च्युत भएको त्यो चञ्चल मानिसले देवता पितृहरूलाई हव्य कव्य दियो भने पनि उनीहरूले ग्रहण गर्दैनन्। जीवनको स्थिति बढाउनको निम्ति मैले नै सत्य पालन रूपी धर्मको सृष्टि भएको हो। यसैले म यो सत्य पालनलाई सबै धर्ममा श्रेष्ठ भन्ठान्दछु। वनवास रूपी अथवा सत्य पालन रूपी भार प्राचीन कालमा सज्जनहरूले बोकेका हुन्। यसै कारणले म पनि यसलाई आधारको दृष्टिले हेर्दछु। नीच, निर्लज्ज, लोभी पापीहरूले धर्म जस्तो देखिने अधर्म काम गरेर जुन क्षात्र धर्म अवलम्बन गर्दछन्, त्यस्तो क्षात्र धर्मलाई म त्याग गर्दछु। तर ठिक क्षत्रिय धर्मलाई त म कहिल्यै पनि त्याग गर्ने होइन। मानिसहरू केवल शरीरद्वारा पाप गरिन्छ भन्ठान्दछन्, तर पाप मानसिक, वाचिक, कायिक यी तीन प्रकारका हुन्छन्। सबैभन्दा पहिले पाप गर्ने विचार मनमा उठ्दछ, त्यसपछि यसको साधनको निम्त मुखले झुटो बोल्नु पर्दछ अनि पछि शरीरद्वारा सो पाप गरिन्छ। भूमि, कीर्ति, यश, लक्ष्मी यी सबै सत्यवादी पुरुषको नै चाहना गर्दछन्। सज्जनहरू केवल सत्यको अनुसार काम गर्दछन्। तसर्थ मानिसले सत्यको नै सेवन गर्नुपर्दछ। तपाईले आफ्नो मनमा निश्चय गरी युक्तियुक्त वचनद्वारा मलाई जुन काम गर्ने उपदेश दिनुभएको छ, अर्थात् यो राज्य तिम्रो निम्ति कल्याण गर्ने हो, यसको पालन गर र जसलाई उचित सम्झनुहुन्छ त्यो सर्वथा अनुचित छ। पिताजीको सामुन्यमा वनवास गर्ने प्रतिज्ञा गरेर मैले अहिले कसरी भरतको कुरो मान्ने र पिताको कुरा नमान्ने? जुन समयमा मैले पिताको सामुन्यमा यो दृढ प्रतिज्ञा गरेथे, त्यस समयमा देवी कैकेयी मेरो प्रतिज्ञा सुनेर प्रसन्न हुनुभएको थियो। म वनमै बसेर पवित्र चित्तले नियमित समयमा कन्दमूल, फल, फूल भोजन गर्दछु र यिनै पदार्थले देवता र पितृहरूलाई तृप्त गर्दछु। यस प्रकारसँग आफ्ना पाँचै इन्द्रियलाई सन्तुष्ट गराई समय बिताउनेछु। कपटको त्याग गरी गर्न हुने गर्न नहुने काममा चतुरो भई श्रद्धापूर्वक आफ्नो कुल मर्यादा थाम्नेछु। कर्मभूमिमा आएर हामीले पुण्य कर्म गर्नुपर्दछ। यस्तो शुभ कर्म गर्नेहरूले आफ्नो कर्म अनुसार अग्नि, वायु, चन्द्र आदि गरिएका देवताहरूको लोकमा जान पाउँछन्। 100 यज्ञ गरेर देवराज यज्ञ स्वर्ग गए। कठोर तपस्या गरेर महर्षिहरूले स्वर्ग भेट्टाए। उग्र तेजिला रामचन्द्र यस प्रकारको जाबालीको नास्तिक हेतुवादको कुरा सुन्दा ती कुरालाई सहन नसकेर तिनको निन्दा गर्दै फेरि भन्न लागे, सत्य, पराक्रम, पाप, प्राणीहरूमाथिको दया, मिठो बोलाइ, ब्राह्मण, देवता, अतिथिहरूको पूजन, यी कामलाई सज्जनहरू स्वर्गको बाटो भन्दछन्। यसै कारण ब्राह्मणहरू धर्मलाई मुख्य सम्झी एकाग्र चित्तले बडो सावधान भई आफ्ना आफ्ना वर्णाश्रमको अनुकूल धर्मको पालन गर्दछन्। यसैबाट स्वर्गलोकको चाहना गर्दछन्। हे जाबाली, तपाईँ धर्मबाट विचलित कुलै भ्रष्ट हुनुभएको छ, बडो नास्तिक हुनुहुँदो रहेछ। चार्वाकको मत अनुसार बुद्धि गराएर संसारलाई नाश गर्न भ्रमण गर्नुहुँदो रहेछ। पिताजीले व्यर्थैमा तपाईँलाई यज्ञमा याजक बनाउनु भएछ। उहाँको यस कामको म निन्दा गर्दछु। चोरहरूलाई जुन प्रकारले दण्ड दिइन्छ, बौद्ध मत मान्ने नास्तिकहरूलाई पनि त्यही किसिमको सजाय दिनुपर्दछ। प्रजाहरूको बुद्धि शुद्ध गर्नको निम्ति राजाहरूले नास्तिकलाई दण्ड दिनु मुनासिब हो। अधर्ममा हिँड्ने नास्तिकहरूसित ब्राह्मण अथवा ज्ञानी पुरुषले बोल्नु पनि ठिक छैन। पहिलेका ब्राह्मणहरू तिमीभन्दा श्रेष्ठ थिए। यिनीहरूले अनेक पुण्य कर्म गरे। यस लोक परलोकको कामना छाडी तिनीहरूले अहिंसा, सत्य, तप, दान इत्यादि जो काम गरे त्यो सबै वेदको आज्ञा हुनाले नै गरेका हुन्। धम्माचरण गर्ने सज्जनहरूको साथमा रहने दानी र हिंसा रहित मुनिहरू तेजस्वी र पापहीन भई लोकमा प्रधान तथा पूज्य हुन्छन्। दीनता सुन्ने महात्मा रामचन्द्रले यसो भन्दै अनेक दोष लगाएकोले यी बाहुन फेरि विनयपूर्वक आस्तिक भलो गर्ने सत्य कुरा भन्न लागे। हे राघव, मैले नास्तिकहरूको कुरा गरेको होइन। म नास्तिक हुँदा पनि होइन। परलोक इत्यादि छैनन् भन्ने कुरा त हुनै सक्दैन। म मौका हेरेर आस्तिक नास्तिक दुवै प्रकारको बन्दछु। जुन समयमा मैले नास्तिक झैँ कुरा गरेथे त्यो समय अब गयो। तपाईबाट वनवासबाट फर्काउने अभिप्रायले मैले यस्तो भनेको हो। अब तपाईलाई प्रसन्न गराउनको निम्ति आस्तिक वचन भन्न लागेको छु।